2082 साल कार्तिक 14 गते पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनेका थिए, रविलाई जेलबाट बाहिर निकालेर उनकै नेतृत्वमा चुनावमा जानुपर्छ।
अब बढी बोल्दाखेरि चाहिँ फेरि समस्या पर्ला, तर मेरो चाहिँ आग्रह के हो भने उहाँलाई चाहिँ उहाँको जुन मुद्दा छ त्यसलाई चाहिँ बाहिर नै रहेर चाहिँ त्यसलाई फेस गर्ने एउटा वातावरण बन्न सक्दाखेरि चाहिँ उहाँको जुन क्षमता प्रतिभा हो त्यसको प्रयोग पनि हुन सक्थ्यो।
भट्टराईले रास्वपा छिर्न रविलाई जेलमै भेटेर सरकारले पञ्चायतकालभन्दा बढी दुःख दिएकोदेखि अनेकन सहानुभूति देखाए। तर भट्टराईले नै एक महिना पनि नबित्दै रवि लामिछाने बाहिर निस्कने वा निकाल्ने दिन कुर्दै कुरेनन्, बरु रास्वपाबाटै नेता निकाल्न लागेका छन्। सन्तोष परियारको रास्वपा परित्याग पनि त्यसैको उपज हो। छोरीको राजनैतिक स्वार्थका लागि प्रचण्डलाई गोर्खा छाडेर छोरी मानुषीलाई काठमाडौँमा स्याटल गराउन खोजेका भट्टराईले अहिले अर्को छहारी मात्र खोजेका हुन्। बरु रास्वपाकै नेतालाई पार्टीबाट निकाल्न थाले। पार्टी छोडेको केही घण्टा बित्न नपाउँदै भट्टराई, जनार्दन शर्मा र सुदन किराँती लगायत समूहसँग 15 बुँदे सहमति गरेर परियार एउटै पार्टी बनाउन सहमत भएका छन्। यो सँगै रास्वपाका समर्थकहरूले उनलाई अवसरवादी भन्दै आलोचना गरिरहेका छन्। नेताहरूले समेत उनको आलोचना गर्न साइबर ग्याङ खटाएको स्रोत बताउँछ। हुन पनि सुमना श्रेष्ठले हाकाहाकी विद्रोह गर्दा सन्तोषले मौन विद्रोह गरे। नेताहरूका भनाइमा उनले पार्टी छाडेको बारे सभापति रवि लामिछाने समेत जानकार थिएनन्। रास्वपाबाट उनले पाउन बाँकी केही थिएन। पार्टीले विश्वास गर्यो, समानुपातिक सांसद भए। समानुपातिक सांसदलाई पनि रास्वपाले प्रमुख सचेतक हुँदै पार्टीको सचिवालय सदस्यसम्म बनायो। आगामी महामन्त्री बन्नेसम्मको चर्चा थियो। उनले पनि हाहु गर्ने समूहको बाहुल्य रहेको रास्वपालाई संसदीय राजनीतिमा एक परिपक्व दल बनाउन भूमिका खेले। यति पाउँदा पनि सन्तोषले के पाउन बाँकी थियो र बाबुराम जनार्दनसँग मिलेर के हात लाग्छ भन्ने सम्मका प्रश्न उठेका छन्। स्रोतका अनुसार उनले केही समय यता पार्टीमा कम्युनिस्ट धारका अभिव्यक्ति दिने गरेको बताइन्छ। राजीनामा पत्रमा पनि उनले स्पष्ट रूपमा पार्टीमा निरन्तर विचारको बहस भइरहँदा त्यसलाई स्थापित गर्न नसक्नु आफ्नै कमजोरीका रूपमा लिएको छु भनेका छन्। तर कस्तो विचार उनी स्थापित गर्न खोज्थे र सकेनन् यसबारे भने स्पष्ट पारेका छैनन्। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, आरक्षण जस्ता एजेन्डाको प्रखर वकालत गर्ने परियार कम्युनिस्ट पृष्ठभूमिकै रहेको बताइन्छ।
एकजना ठुला मान्छेले यो कार्यक्रमको विषयमा सामाजिक सञ्जालमा लेख्नु भएछ। त्यहाँ कमेन्ट त्यहाँ के लेखेको थियो भने अब यो धुन्नुगारी दमाईको छोरोले रास्वपा सक्ने भयो भनेर लेखेको रहेछ। अनि मलाई लाग्यो यही कारणले चाहिने गणतन्त्र चाहिन्छ, किनकि गणतन्त्रमा बोल्न पाइन्छ। आजै चाहिँ यस्तो छ गणतन्त्र।
2 महिना अघि सुमना श्रेष्ठले यसैगरी पार्टी छोडिन्। अहिले उनी पनि यस्तै वैकल्पिक शक्तिहरूको ध्रुवीकरणमा छिन्, तर सफल हुन सकिरहेकी छैनन्। रविले नेतृत्व नछाड्ने भएपछि रास्वपामै आउने विकल्प लगभग सकिएको छ। कुलमानसँग मिल्ने मिसन पनि पार्टीको नाममा कुरा नमिल्दा पूरा हुन सकेन, तर उनले सार्वजनिक रूपमा विद्रोह गरिन्। यसरी तारन्तार नेताहरूले पार्टी छाड्नेहरूलाई रास्वपाको नेतृत्वबाट हेको दृष्टिकोणबाट हेरिँदा पार्टीमा पहिरो जानुको कारणबारे समीक्षा गरिएको छैन। स्रोतका अनुसार रास्वपा छाड्नेहरूको संख्या अझै बढ्न सक्छ। त्यसका दुई कारण छन्। पहिलो, रविको देवत्वकरण। पार्टीको भर्खरै सम्पन्न चितवन बैठकले लामिछानेको विकल्प नखोज्ने निर्णय गर्यो। सभापतिको जुत्ता कुर्सीमा राखेर भए पनि पार्टी चलाउने निर्णयले धेरैलाई झस्काएको छ। अर्कोतर्फ रास्वपालाई नै वैकल्पिक धारको बृहत चौतारी बनाउने प्रयत्नमा समेत लामिछाने नै तगारो बने। दोस्रो, फेरिएको समानुपातिक नीति। पार्टीले 2079 सालमा समानुपातिक उम्मेद्वारको बन्द सूचीमा परेकाहरूलाई आगामी निर्वाचनमा फेरि बन्द सूचीमा समावेश नगर्ने निर्णय गर्यो। यसका कारण पार्टीमा सही वैचारिकी भए पनि जनादेश नभएका नेताहरू विचलित भएको बताइन्छ। यही व्यवस्थाका कारण अरू केही नेता पनि पार्टी छोड्न सक्ने गाईगुई रास्वपामा चलेको छ। परियारको निर्वाचन क्षेत्र रहेको भक्तपुर एमालेको पकड क्षेत्र हो। त्यहाँ रास्वपाबाटै चुनाव जित्नु असम्भव जस्तो भएकाले पुराना पार्टीहरूबाट विद्रोह भएर नयाँ लेप लगाइएको सुदन जनार्दन समूहसँग उनी मिल्न आएको बताइन्छ। रास्वपाको यो नीतिकै कारण यसपटक समानुपातिक सांसद बनेका मनिष झाले धनुषा क्षेत्र नम्बर 3बाट चुनाव लड्ने संकेत गरेका छन् भने नेताहरू जुनसुकै हालतमा पनि पार्टी भने नछोड्ने प्रष्टीकरण दिइरहेका छन्।
त्यस्तो हुँदैन। म त अब पार्टी स्थापना गर्दादेखि नै, सुरुदेखि नै यो पार्टीको बीजारोपण गर्दादेखिकै अवस्थामा छु। यो पार्टी नबन्दैखेरिको अवस्थामा मलाई चाहिँ हाम्रो सभापति रवि लामिछानेज्यूले हामीले यसरी पार्टी खोलौँ, यो हिसाबको पार्टी खोलौँ भनेर जुन किसिमको प्रस्ताव गर्नुभएको थियो, त्यो बेलादेखि नै म उहाँसँग जोडिएको कारणले किन पार्टी खोलेको, कसको लागि पार्टी खोलेको भन्ने कुरामा म स्पष्ट छु। हाम्रो पार्टीले लिएका नीतिहरूको बारेमा पनि म स्पष्ट छु। त्यस कारणले अब मेरो चाहिँ त्यस्तो फरक त्यो मैले सोचेको छुइनँ। यही हो मेरो पार्टी।
मन्त्री बन्न पैसा बुझाउनु पर्ने टेपकाण्डपछि ढाका कुमार श्रेष्ठले पार्टी छोड्नु पर्यो।
लगत्तै महामन्त्री मुकुल ढकालले देशव्यापी भ्रमणपछि पार्टी सुधार्न दिएका सुझाव सार्वजनिक गर्दा उनले पनि पार्टी छोड्नु पर्यो। पार्टी छोडेकी सुमना पनि आफ्नो मिसनमा अहिलेसम्म सफल हुन सकिरहेकी छैनन्। अर्थात् केही नेताले पार्टी छोडे पनि रवि रहँदासम्म पार्टीलाई कुनै हानि नभए पनि छोडेर गएका नेताहरू भने सफल भएको देखिएको छैन। रास्वपाले पनि पार्टी छोड्नेहरूको सत्तो सराप गर्न साइबर सेना खटाउन भन्दा किन यस्तो भइरहेको छ भन्नेबारे गम्भीर समीक्षा गर्नु जरुरी छ।